केपी शर्मा ओलीले विपद व्यवस्थापनको पूर्व तयारीमा जुट्न सम्बन्धित सबै निकायलाई निर्देशन दिनुभएको छ। जल तथा मौसम विज्ञान विभागले आँधी, हुरी र वर्षा जस्ता प्राकृतिक प्रकोप आइपर्ने चेतावनी दिइरहेका बेला प्रधानमन्त्री ओलीले त्यसको व्यवस्थापन हुने गरी पूर्व तयारी गर्न सम्बन्धित सबै निकायलाई निर्देशन दिनुभएको हो। विपद व्यवस्थापनका लागि आवश्यक सबै खालको पूर्व तयारीमा जुट्न प्रधानमन्त्री ओलीले संघ, प्रदेश र स्थानीय तहका सम्बन्धित निकायलाई निर्देशन दिनुभएको गृह सचिव प्रेम कुमार राईले जानकारी दिनुभयो।
संरचनाहरू जुन अहिले चाहिँ अब तिनवटा स्थानीय चाहिँ तह, स्थानीय सरकार र चाहिँ प्रदेश सरकार र सङ्घीय सरकार तिनटैमा चाहिँ सबै खालको संरचनाहरू बनिसकेका छन्। त्यसलाई समन्वयात्मक ढङ्गमा आउने दिनका विपद व्यवस्थापनलाई चाहिँ सामना गर्ने किसिमले चाहिँ सबैले पूर्व तयारी गर्नु पर्यो र राहत र उद्धारमा चाहिँ सबैले खट्नु पर्यो।
बैठकमा प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले प्रदेश नम्बर 2 मा जोखिम व्यवस्थापन गर्न विशेष खालको व्यवस्था गरिदिन प्रधानमन्त्री ओलीसँग माग गर्नुभएको थियो। बैठकमा संघ, प्रदेश र स्थानीय सरकारबीच विपद व्यवस्थापनका लागि सहमति गर्न सहमति पनि भएको छ।